गएको बिहिबारबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। र विशेष गरी हिजोको दिनमा अनमोल केसीको फिल्म फर्की फर्कीले नेपाली फिल्मी जगतमा एउटा सुनामी नै लिएर आएको थियो भन्दा पनि फरक नपर्ला। अनमोल केसीका फ्यानहरू हलमा चलचित्र हेर्नका लागि उत्रिए बबाल तरिकाले, हलले समेत त्यो भिड त्यो जमातलाई थेक्न नसक्ने अवस्था थियो। त्यसैगरी पुजार सार्कीको धमाका पनि त्यस्तै किसिमले चलेको थियो। यी दुईवटै चलचित्रले हिजोको दिनमा कति कति कमाउन सफल भए र आज चौथौं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाएका छन् त, यसै विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। बिहिबार बुद्ध जयन्तीको दिनदेखि प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले पहिलो दिनदेखि नै धमाकेदार व्यापार गर्न सफल भएको थियो र दोस्रो दिन शुक्रबार पनि सार्वजनिक बिदा थिएन, नभए तापनि चलचित्रले सुखद व्यापार गर्न सफल भएको थियो। तेस्रो दिन शनिबारको दिन भने चलचित्रले आक्रामक व्यापार गरेको थियो। यानि हिजोको दिनमा नेपाली चलचित्र क्षेत्रमा नै एउटा तहल्का मचिएको थियो भन्दा पनि फरक नपर्ला। हिजो शनिबारको दिन बिहानदेखि नै देशका सबै हलमा हाउसफुलको व्यापार देखिएको थियो र कलाकारहरू पनि हल हलमा पुगेर दर्शकहरूलाई भेट्ने कार्यक्रम पनि जारी नै रहेको थियो। नेपालका 3 सुपरस्टारहरूले एकसाथ अभिनय गरेको यो चलचित्रबाट नेपाली चलचित्रका निर्देशकहरूमा व्यापक क्रेज हलमा फर्किएको छ। कलाकारहरू हलमा पुग्दा थामी नसक्नु भिड भएको छ। दिनेश राउतको निर्देशन, विकास सुवेदीको लेखन र चलचित्रका निर्माता चाहिँ सुभाष भूषाल रहेका छन्। चलचित्रमा आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले जातीय विभेदको विषयमा ठूलो प्रश्न खडा गरेको छ। हुन त जातीय विभेद सम्बन्धी विषयमा थुप्रै चलचित्रहरू बनिसकेका छन्, तर चलचित्र पुजार सार्कीमा जुन एउटा चलचित्र बनाउने शैली छ नि, त्यो चाहिँ एकदमै बबाल रहेको छ। त्यसैले पनि चलचित्र पुजार सार्कीले यति बेला बक्स अफिसमा आक्रामक व्यापार गर्न सफल भएको छ। विशेष गरी चलचित्रभित्र रहेको कथावस्तु अनि कलाकारहरूको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि दिन प्रतिदिन चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्न सफल भएको छ र यो चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। र चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने रिलिजको दोस्रो दिनमा करिब 25 लाखदेखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने रिलिजको तेस्रो दिन यानि हिजो शनिबारको दिनमा एकदमै आक्रामक व्यापार गरेको छ। हिजोको दिनमा चलचित्रले करिब 80 लाखदेखि 1 करोड बराबरको व्यापार गरेको अनुमान लगाइएको छ। हुन त चलचित्रले अहिलेसम्म अफिसियल रूपमा आफ्नो बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन। अब अफिसियल रूपमा चलचित्रले कति बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र यति बेला जसरी पुजार सार्कीले व्यापार गरिरहेको छ, एक प्रकारले यो राम्रो व्यापार पनि गरिरहेको हो, तर चलचित्रले यो भन्दा पनि अझै राम्रो, यो भन्दा पनि अझै बढी व्यापार गर्न सक्ने थियो। तर चलचित्र प्रतिस्पर्धाको चपेटामा परेर नै राम्रो व्यापार गर्न सकेन भन्दा पनि अझै फरक नपर्ला। किन भन्दा पुजार सार्की जस्तो फिल्मले रिलिजको पहिलो दिनमा 2 करोडदेखि 3 करोड कमाउनु पर्ने हो। यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा एउटा धमाका मचाउनु पर्ने हो, यानि इतिहास रच्ने फिल्म हो यो। यो फिल्मलाई हामीले चान्चुन भन्नै मिल्दैन। यस्तो फिल्म त धेरै समयपछि हामीले नेपाली दर्शकहरूले हेर्न पाउनु भनेको एउटा सौभाग्यको कुरा पनि हो। त्यसैले पनि यो चलचित्रले जुन किसिमले व्यापार गरिरहेको छ यसलाई अझै एकदमै राम्रो भनेर भन्न पनि नमिल्ला। तर पनि के भन्न सकिन्छ भन्दा चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा जतिसुकै प्रतिस्पर्धा भए तापनि प्रतिस्पर्धासँग भिड्न सक्ने क्षमता भएको चलचित्र चाहिँ अवश्य पनि हो चलचित्र पुजार सार्की। त्यसैले पनि लामो समयसम्म यसले बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र पुजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। फिल्म फर्की फर्कीको व्यापारबाट अनमोल केसीले एकपटक फेरि आफ्नो स्टार पावर देखाएका छन्। हलको रिपोर्ट बुझ्दा दुईवटा फिल्म मध्ये फर्की फर्कीले अलिकति राम्रो व्यापार गरेको हामीले देख्न सक्दछौँ। यही बिहिबार बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आएको सिनेमा फर्की फर्कीले आक्रामकको व्यापार सुरुवात गरेको थियो। हिजो शुक्रबार पनि राम्रो व्यापार गरेको सिनेमाले आज शनिबारको दिन चाहिँ झनै आक्रामक व्यापार गरेको छ। यानि दर्शकहरूको भिडलाई, त्यो जमातलाई हलले समेत थेग्न नसक्ने अवस्था देखिएको थियो। सिनेमाका मुख्य अभिनेता दर्शकहरूको यति धेरै मायाले आफूलाई आगामी दिनहरूमा अझै उत्कृष्ट सिनेमामा काम गर्ने चुनौती थपिएको कुरा बताएका छन्। साथै दर्शकहरूको साथ र सहयोगप्रति आफू आभारी रहेको र धेरै धेरै धन्यवाद पनि भनेका छन्। अभिनेत्री जसिता गुरुङले पनि दर्शकहरूको साथले उत्साहित भएको बताइन्। यो सिनेमाबाट अनमोल र जसिताको अभिनयको पनि निकै नै चर्चा भइरहेको छ। लामो समयदेखि अनमोलको अभिनयमा खोट देखाउनेहरूले यो फिल्ममा अनमोलको अभिनयको तारिफ गरेको प्राप्त दर्शकहरूको प्रतिक्रियाबाट बुझ्न सकिन्छ। र नेपालमा पनि टाइम लुप जस्तो नयाँ कथामा लगानी गर्न यो सिनेमाले अन्य निर्माता निर्देशकलाई प्रोत्साहन गरेको सिनेकर्मीहरूको भनाइ छ। विशेष गरी निर्देशक सुयोग गुरुङको निर्देशकीय पक्षको एकदमै तारिफ भइरहेको छ। रोहित अधिकारीको निर्माण तथा सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमाले दर्शकहरूबाट बलियो वर्ड अफ माउथ समेत पाएको छ। त्यसैले पनि यो चलचित्रले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने अनुमान गरिएको छ। र चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हुन त चलचित्रले अहिलेसम्म कुनै अफिसियल बक्स अफिस कलेक्सन अथवा अफिसियल डाटा सार्वजनिक गरेको छैन, तर पनि विभिन्न अनलाइन मिडियाहरूमा आएको खबरको अनुसार हामीले प्राप्त गरेको जानकारी अनुसार चाहिँ चलचित्रले रिलिजको पहिलो दिनमा 1 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र रिलिजको दोस्रो दिनमा चलचित्रले 40 देखि 45 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजो शनिबारको दिनमा नेपाली चलचित्र क्षेत्रमा नै एउटा भूकम्प आएको थियो भन्दा पनि फरक नपर्ला। दुईवटा चलचित्रको यति ठुलो भिडन्तमा पनि चलचित्र फर्की फर्कीले करिब 1 करोडदेखि 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। करिब 4 करोडको लागतमा निर्माण भएको चलचित्र फर्की फर्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड वा सोभन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले आगामी कति दिनसम्म कमाउला भनेर दर्शकहरूको चासोको विषय बनेको छ। जे होस्, अनमोल केसीको फिल्म फर्की फर्की चान्चुन छैन, चाँडैभन्दा चाँडै चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र चलचित्रभित्र रहेका कलाकारहरू, उनीहरूको अभिनय अनि चलचित्रको जुन कथावस्तु छ त्यसलाई मध्यनजर गर्ने हो भने यो चलचित्र ब्लकबस्टर हुने चलचित्र हो। अब दर्शकहरूले एकदमै साथ दिएका पनि छन्। चलचित्रले आगामी दिनहरूमा बक्स अफिसमा कतिको कमाइ गर्छ त्यसलाई चाहिँ हेर्न बाँकी नै छ। र जे होस्, अहिलेको अवस्थालाई हेर्ने हो भने पनि चलचित्र पुजार सार्कीले भन्दा फिल्म फर्की फर्कीले बक्स अफिसमा अझै राम्रो कमाइ गरिरहेको छ। यानि हामीले देखिरहेका छौँ अनमोल केसीको फ्यान क्रेज यति धेरै छ कि, यति धेरै छ कि उनका फ्यानहरू पागल भइरहेका छन्। चलचित्र फर्की फर्की हेरेर आइसकेपछि दर्शकहरूले अत्याधिक माया गरेका छन् अनमोल केसी र जसिता गुरुङलाई। र यो क्रेज देखेर अनमोल केसी आफै पनि एकदमै खुसी भएका छन्। यानि दर्शकहरूको माया देखेर उनी पनि अत्याधिक मात्रामा खुसी भएका छन्। उनी भन्छन् अब जिम्मेवारी एकदम थपिएको छ, अझै राम्रो गर्न पाऊँ भनेर मैले भगवानसँग प्रार्थना गर्दछु भनेका छन्। र यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्की र पुजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नुभयो भने दुईवटा चलचित्रमध्ये कुन चाहिँ बबाल लाग्यो त? चलचित्र फर्की फर्की लाग्यो अथवा पुजार सार्की लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।